नभनी दिन र रात नागरिकको हर दुःखमा नेपाल प्रहरीले दिनेछ साथ। जय नेपाल, सत्य सेवा सुरक्षा नम। आदरणीय दर्शकवृन्द, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको साप्ताहिक प्रस्तुति प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। साप्ताहिक रूपमा प्रसारण हुने यो कार्यक्रम आज हामी कोशी प्रदेशभरिका अपराध समाचार, प्रहरी गतिविधि सम्बन्धीका समाचारका साथै जनचेतनामूलक श्रव्य दृश्य सामग्री लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ प्रहरी गतिविधि सम्बन्धी समाचारबाट। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको आयोजना र Birat Medical and Teaching Hospital Tanki Sinwari मोरङको सहकार्यमा माघ 10 गते एक दिने क्यान्सर रोग सम्बन्धी सचेतनामूलक अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। प्रहरी कर्मचारीहरू र प्रहरी परिवारका सदस्यहरूलाई लक्षित गरी सञ्चालन गरिएको सचेतनामूलक कार्यक्रममा Birat Medical College and Teaching हस्पिटलका डाक्टर अस्मिता रायमाझी र डाक्टर सुवेक्षा पाण्डे कार्कीले क्यान्सर रोगको पहिचान र उपचार पद्धतिको बारेमा प्रशिक्षण प्रदान गर्नुभएको थियो।
जब बिरामी अस्पताल आउने टाइम हुन्छ, होल बडी चेकअप स्क्रिनिङ भन्ने सुविधा नभएपछि रोगहरू पत्ता लाग्ने भनेको चाहिँ त्यो चौथो स्टेजमा, तेस्रो स्टेजमा, तेस्रो स्टेजबाट पनि चौथो स्टेजमा, अनि त्यतिखेर जब फैलिसकेपछि रोग पत्ता लाग्छ, हामीलाई चाहिँ त्यस्तो बेलामा उपचार गर्न चाहिँ एकदम गाह्रो हुन्छ। त्यस्तो बेलामा हामीले जस्तो जीवनको क्वालिटी अफ लाइफ भन्छ त्यसलाई चाहिँ हामीले गर्न सक्छौँ, तर निको नै पार्न सक्ने अवस्था हुँदैन। त्यो भएकोले नेपालमा चाहिँ एक वर्षमा यति धेरै क्यान्सर रोग, 20,000 भन्दा बढी क्यान्सर रोग पत्ता लाग्दाखेरि 60% भन्दा बढी चाहिँ मृत्युदरमा पुगिरहेको थियो। त्यही भएर क्यान्सर जनचेतना किन जरुरी भनेको कति देशहरूले चाहिँ जस्तो पहिले पहिले टिभीहरूमा हजुरले हेर्दाखेरि धेरै खोकी लाग्यो भने टिभी, रगत देख्यो भने टिभीको जाँच गराउनु, नाकबाट रगत बग्यो भने नाकबाट त्यसलाई कसरी गर्ने, घरमै बसेर कसरी प्रिकसन गर्ने भन्ने पनि हुन्थ्यो। हामीले अब चाहिँ क्यान्सर रोगको लागि पनि हाम्रो लेभलबाट मात्रै होइन, सरकारको लेभलबाट पनि यस्तो जनचेतनाहरू चाहिँ अझै धेरै जानुपर्ने हुन्छ, जुनमा चाहिँ के के लक्षण भयो भने चाहिँ अस्पताल जाने भनेर।
प्रशिक्षणको क्रममा उहाँहरूले विशेष गरी महिलाहरूमा हुने क्यान्सर रोग तथा क्यान्सर रोग लाग्न नदिन अपनाउन पर्ने सावधानीका उपायहरू र शङ्का लागेमा तत्काल सम्बन्धित चिकित्सकसँग परामर्श लिन सुझाव समेत दिनुभएको थियो। उक्त कार्यक्रममा सहभागी प्रहरी कर्मचारीहरूले क्यान्सर रोगसँग सम्बन्धित आफ्नो जिज्ञासा समेत राखेका थिए। कार्यक्रममा मेडिकल कलेजका डाक्टरसहितको टोली, कोशी प्रदेश प्रहरी कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक जयराज सापकोटा लगायत प्रहरी अधिकृतहरू तथा प्रदेश प्रहरी तालिम केन्द्र, प्रदेश प्रहरी गण रानी, जिल्ला प्रहरी कार्यालय मोरङमा कार्यरत प्रहरी कर्मचारीहरूको उपस्थिति रहेको थियो। सुरक्षित सडकको लागि चालकको स्वास्थ्य जाँच कार्यक्रमको शुभारम्भ गरिएको छ। सडक सुरक्षालाई मध्यनजर राख्दै यही माघ 5 गते मोरङको विराटनगर रानी, नेमुवा र झापाको काकडभिट्टा बस पार्कमा सवारी चालकहरूको आँखा जाँच तथा लागौषध र मादक पदार्थ सेवन गरे नगरेको चेक जाँच कार्यक्रमको शुभारम्भ गरिएको हो। आन्तरिक मामिला तथा कानुन मन्त्रालय कोशी प्रदेशको आयोजना र नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीको सहकार्यमा सञ्चालन भएको कार्यक्रममा कोशी प्रदेशका माननीय मुख्यमन्त्री केदार कार्कीले विराटनगरको रानी र आन्तरिक मामिला तथा कानुन मन्त्री शमशेर राईले काकडभिट्टामा एकैसाथ कार्यक्रमको शुभारम्भ गर्नुभएको थियो। शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै मुख्यमन्त्री कार्कीले सवारी चालकहरूले लागु पदार्थ तथा मादक पदार्थ सेवन गरेर सवारी चलाउँदा ठूलो जनधनको क्षति हुन सक्ने भएको हुँदा नागरिकहरूको सुरक्षालाई उच्च प्राथमिकतामा राखी यो अभियानको शुभारम्भ गरिएको बताउनुभयो। यसका साथै यात्राको क्रममा सडक नियमको पूर्ण पालना गर्न आम नागरिकहरूलाई अनुरोध समेत गर्नुभयो। कानुन मन्त्री राईले सडकमा सवारी चालकका साथै आम नागरिकको जीवन सुरक्षाका लागि सुरु गरिएको यो अभियान क्रमशः प्रदेशभरि नै सञ्चालन गरिने बताउनुभयो। शुभारम्भ कार्यक्रममा कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिर्देशक चन्द्र कुबेर खापुङ, अन्य सुरक्षा निकायका प्रमुखहरू, यातायात व्यवसायीहरू, सञ्चारकर्मीहरू तथा विभिन्न सवारीका चालक परिचालकहरूको उपस्थिति रहेको थियो। उक्त कार्यक्रम सञ्चालन भएको पहिलो दिन ट्राफिक प्रहरीले शङ्कित सवारी साधनहरूका चालकहरूलाई लागु पदार्थ सेवन जाँच गर्दा 29 जना चालकहरूले लागु औषध सेवन गरेको फेला परेको थियो।
जनसहयोगको निर्माणबाट सम्पन्न भएको ट्राफिक प्रहरी पोस्ट काकडभिट्टाको कार्यालय भवन ट्राफिक प्रहरीलाई हस्तान्तरण भएको छ। यही माघ 4 गते काकडभिट्टा स्थित खानेपानी तथा सरसफाई उपभोक्ता समितिको सभाहलमा एक कार्यक्रमको आयोजना गरी भवन निर्माण समितिका अध्यक्ष मुक्ति पौडेल एवं संविधान सभा सदस्य रबिन कोइरालाको प्रमुख आतिथ्यतामा उक्त भवन ट्राफिक प्रहरीलाई हस्तान्तरण गरिएको हो। जनसहयोगबाट निर्मित उक्त भवन 22,50,000को लागतमा निर्माण सम्पन्न भएको थियो। भवन हस्तान्तरण कार्यक्रममा नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीका प्रमुख प्रहरी उपरीक्षक सरोज पौडेलले जनसहयोगबाट निर्माण सम्पन्न गरी ट्राफिक प्रहरीलाई भवन हस्तान्तरण भएकोमा निर्माण कार्यमा सहयोग पुर्याउनुहुने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद व्यक्त गर्नुका साथै उहाँहरूलाई प्रशंसा पत्रद्वारा सम्मान समेत गर्नुभएको थियो। उक्त कार्यक्रममा उहाँले ट्राफिक प्रहरी पोस्ट काकडभिट्टाले समग्र मेची नगरको ट्राफिक व्यवस्थापन सहज र प्रभावकारी बनाउनुका साथै सहरी दुर्घटना न्यूनीकरणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास दिलाउनुभयो। नवनिर्मित भवन हस्तान्तरण कार्यक्रममा मेचीनगर नगरपालिका प्रमुख गोपाल चन्द्र बुढाथोकी, विभिन्न राजनीतिक दल तथा सङ्घ संस्थाका प्रतिनिधिहरू, सुरक्षा निकायका प्रमुखहरू, सञ्चारकर्मी लगायत स्थानीय भद्र भलाद्मीहरूको समेत उपस्थिति रहेको थियो। इलाका प्रहरी कार्यालय चतरा सुनसरीका प्रहरी वरिष्ठ नायब निरीक्षक टीकाराम खत्री र जिल्ला प्रहरी कार्यालय भोजपुरका प्रहरी जवान प्रकाश राईलाई 2080 साल पौष महिनाको सर्वोत्कृष्ट प्रहरी best police of the month घोषित गरी पुरस्कृत गरिएको छ। विभागीय मूल्य मान्यता आदेश निर्देशनको पालना गरी उच्च मनोबल र साहसका साथ आफ्नो कर्तव्य निर्वाह गर्ने उनीहरूलाई कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले उच्च मूल्याङ्कन गर्दै पुरस्कृत गरेको हो। पुरस्कृत भएका खत्रीले 266 किलोग्राम अवैध लागुऔषध गाँजा बोकेको मे 1 च 519 नम्बरको एम्बुलेन्सलाई पक्राउ गर्नुका साथै स्कुटरमा गाँजा ओसार पसार गर्ने व्यक्तिहरू र ज्यान मार्ने उद्योग मुद्दाका फरार प्रतिवादीहरूलाई पक्राउ गर्न सफल भएको र प्रहरी जवान राईले कर्तव्य ज्यान मुद्दामा सम्मानित भोजपुर जिल्ला अदालतको फैसलाले जनही 3 वर्ष कैद सजाय भई विगत 30 वर्षदेखि फरार रहेका 6 जना फरार प्रतिवादीहरूलाई विभिन्न स्थानबाट पक्राउ गर्न सफल भएका थिए। यसरी उनीहरूलाई दिइएको जिम्मेवारी उच्च मनोबलका साथ निर्वाह गरी उत्कृष्ट तथा प्रशंसनीय कार्य गरेको हुँदा उनीहरूले सम्पादन गरेको उत्कृष्ट कार्यको उच्च मूल्याङ्कन गर्दै 2080 साल पौष महिनाको सर्वोत्कृष्ट प्रहरी best police of the month घोषित गरी पुरस्कृत गरिएको हो। कोशी प्रदेश अन्तर्गतका जिल्ला प्रहरी कार्यालयहरूले समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत नागरिकको गुनासो सुनवाई र सुझाव सङ्कलन गर्ने उद्देश्यले नागरिक सुनवाई कार्यक्रम सञ्चालन गर्दै आइरहेका छन्। प्रहरी सेवालाई छिटो छरितो प्रभावकारी बनाई आम नागरिकहरूलाई शान्ति सुरक्षाको प्रत्याभूति दिलाउने र नागरिकहरूको पीरमार्का गुनासो सहितको सल्लाह र सुझावलाई तत्काल कार्यान्वयन गर्न, समाजमा विद्यमान विकृति एवं विसङ्गतिहरू विरुद्ध सचेतना फैलाउन, अपराध रोकथाम तथा नियन्त्रणको निमित्त आम नागरिक, विभिन्न सङ्घ संस्था, सञ्चारकर्मी लगायत सरकारवाला निकाय समेतको सहभागितामा प्रहरीले नागरिक सुनवाई कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। जस अन्तर्गत नेपाल प्रहरीको वार्षिक कार्ययोजना तथा कोशी प्रदेश प्रहरी कार्यालयको सुरक्षा सुनिश्चितता अभियान अन्तर्गत प्रदेशका 14वटै जिल्लाका 27 स्थानमा नागरिक सुनवाई कार्यक्रम सञ्चालन गरिएको थियो। सेवाग्राहीको हितलाई ध्यानमा राखी गुनासो व्यवस्थापनको लागि कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले असोज 1 गतेबाट उजुरी पेटिकाको डिजिटल संस्करणको रूपमा QR code प्रयोगमा सञ्चालनमा ल्याइसकेको छ। सेवाग्राहीको गुनासो सुनवाईको लागि प्रहरी कार्यालयहरूमा लामो समयदेखि उजुरी पेटिकाको प्रयोग गरिँदै आएकोमा उक्त गुनासो सुनवाई गर्नको लागि बढी समय लाग्ने, झन्झटिलो हुने र तत्काल गुनासो सुन्ने प्रहरी अधिकारी समक्ष गुनासो नपुग्ने जस्ता विविध समस्याहरू देखिएकोले प्रविधिको बढ्दो प्रयोगसँगै कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले प्रहरी कार्यालयहरूमा QR कोडको प्रयोग सञ्चालनमा ल्याएको हो। प्रहरीले प्रदान गर्ने सेवामा कुनै गुनासो, पिरमार्का या कैफियत भएमा सिधै QR कोडको प्रयोग गरी सम्बन्धित जिल्लाका गुनासो सुन्ने प्रहरी अधिकारी वा जिल्ला प्रहरी प्रमुख समक्ष उजुरी गर्न सकिनेछ। उजुरीकर्ताले गरेको उजुरी गुनासोको गोपनीयता समेत कायम राखिनेछ। QR कोडको माध्यमबाट प्रहरीलाई आवश्यक सल्लाह, सुझाव तथा सूचना समेत उपलब्ध गराउन सकिनेछ।
उक्त क्युआर कोड प्रहरी कार्यालयहरूको मूलगेट तथा प्रहरी कार्यालयको फेसबुक पेजमा समेत राखिएको सम्पूर्ण महानुभावहरूमा जानकारी गराइन्छ। गुनासो व्यवस्थापनको लागि प्रयोगमा ल्याइएको क्युआर कोडको प्रयोग कसरी गर्ने भन्ने सम्बन्धमा तयार पारिएको यो सामग्री।
सर्वप्रथम प्रहरी कार्यालयमा रहेको वा सम्बन्धित प्रहरी कार्यालयको फेसबुक पेजमा रहेको क्युआर कोड स्क्यान गर्ने। स्क्यान गरे पश्चात प्राप्त भएको लिङ्कलाई क्लिक गर्ने। त्यस पश्चात सम्बन्धित प्रहरी कार्यालयको नागरिक सुझाव सङ्कलन पत्र खुल्नेछ। त्यसमा गुनासोकर्ताको नाम उल्लेख गर्ने। उक्त नाम प्रहरीले गोप्य राख्न सक्नेछ। त्यसपछि ठेगाना खुलाउने र सम्पर्क नम्बर खुलाउने, पेसा भए खुलाउने, नभए अन्यमा चिनो लगाउने, लिङ्ग खुलाउने। यस प्रहरी कार्यालयमा किन आउनु परेको हो भन्ने प्रश्नमा यी मध्ये कुनै एकमा चिनो लगाउने। तपाईलाई प्रहरी सेवा लिनको लागि कसले प्रेरित गरेको हो भन्ने प्रश्नमा यी मध्ये कुनै एकमा चिनो लगाउने। कुन फाँटबाट सेवा लिन आउनु भएको हो भन्ने प्रश्नमा यी मध्ये कुनै एकमा चिन्ह लगाउने। कुन प्रहरी कर्मचारीलाई भेट्नुभयो नाम उल्लेख गर्ने। तपाईको गुनासो वा कामलाई कसरी सुनाइ गरियो भन्ने प्रश्नमा यी मध्ये कुनै एकमा चिन्ह लगाउने। तपाईको काम सम्पन्न हुन कति समय लाग्यो भन्ने प्रश्नमा यी मध्ये कुनै एकमा चिन्ह लगाउने। ढिला हुनुको कारण केही भए यी मध्ये कुनै एकमा चिन्ह लगाउने। प्रहरी कर्मचारीबाट प्राप्त भएको सेवालाई कसरी मूल्याङ्कन गर्न सक्नुहुन्छ भन्ने प्रश्नमा यी मध्ये कुनै एकमा चिन्ह लगाउने। प्रहरीको व्यवहार तथा शिष्टताका सम्बन्धमा केही सुझाव भए भन्ने प्रश्नमा यी मध्ये कुनै एकमा चिन्ह लगाउने। जिल्ला प्रहरी कार्यालयमा सुधार गर्नुपर्ने कुनै क्षेत्रहरू केही भए यहाँ उल्लेख गर्ने र सबमिट गर्ने।
अब अपराध सम्बन्धी समाचार। जिल्ला प्रहरी कार्यालय सुनसरीले 80 किलोग्राम लागुऔषध गाँजासहित दुईजनालाई पक्राउ गरेको छ। विशेष सूचनाको आधारमा माघ 9 गते इलाका प्रहरी कार्यालय देवानगञ्जबाट खटिएको प्रहरी टोलीले सुनसरीको देवानगञ्ज गाउँपालिका 6 नहर चोक स्थितबाट को 1 ह 5099 नम्बरको टेम्पोको विभिन्न भागमा लुकाई छिपाइरहेको अवस्थामा 80 किलोग्राम गाँजा बरामद भइसकै धरान 11 का 29 वर्षीय कुमार तामाङ र 30 वर्षीय रामबहादुर राईलाई पक्राउ गरेको हो। यसैगरी माघ 10 गते उदयपुरको इलाका प्रहरी कार्यालय कटारीबाट खटिएको प्रहरी टोलीले कटारी नगरपालिका 3बाट 8 केजी गाँजासहित सिराहा गोलबजारकी 28 वर्षीय अनिता राईलाई पक्राउ गरेको थियो। नियन्त्रित लागुऔषध गाँजासहित पक्राउ परेका उनीहरूको प्रहरीले अन्य थप अनुसन्धान गरिरहेको छ। यो साता कोशी प्रदेशका विभिन्न जिल्लाहरूबाट नियन्त्रित लागुऔषध ब्राउन सुगर, गाँजा र औषधिसहित 24 जनालाई प्रहरीले पक्राउ गरेको छ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको सुरक्षा सुनिश्चितता अभियान 2080 अन्तर्गत लागौषध ओसार पसार र दुर्व्यसनलाई निरुत्साहित गर्ने प्रदेश प्रहरी कार्यालयको कार्ययोजना अनुसार परिचालन भएको प्रहरी टोलीले 14 ग्राम 210 मिलिग्राम ब्राउन सुगर र निषेधित औषधि ट्याब्लेट 1638 र एम्पुल 46वटा तथा 88 किलो 250 ग्राम गाँजासहित 24 जनालाई पक्राउ गरेको हो। पक्राउ परेका उनीहरूको सम्बन्धित प्रहरी कार्यालयहरूबाट थप अनुसन्धान तथा कानुनी कारवाही भइरहेको छ। कार्यक्रमको अन्त्यमा हामी प्रस्तुत गर्दैछौँ जनचेतनामूलक श्रव्य दृश्य सामग्रीहरू।
सर, त्यो दिनेश भन्ने मान्छेको पासवर्ड पत्ता लाग्यो।
वाउ, राम्रो। त्यो आइडीको फोन नम्बर, पासवर्ड र सबै डेटाहरू चेन्ज गर। अब दिनेशको मोबाइल हराएको र नयाँ फोन नम्बर लिएको भनेर उसको फेसबुकमा स्ट्याटस लेख। अनि सुन, एक महिना यता को कोसँग घनिष्ठ सम्बन्धसँग कुरा भएको छ र को कोसँग आर्थिक कारोबार भएको छ मेसेन्जरबाट पत्ता लगाऊ।
हुन्छ सर।
सुन आशा, फेसबुकमा एउटा स्ट्याटस हाल, म बिरामी भएर हस्पिटल भर्ना भएको छु भनेर। अनि उसको क्लोज फ्रेन्डहरूलाई मेसेज गर, म इमर्जेन्सी हस्पिटल भर्ना भएको छु, मलाई पैसा पठाऊ भन। ई सेवा आइडी चाहिँ हाम्रो फोन नम्बर पठाऊ।
लौ न दाइ, मेरो पथरीको अपरेसन गर्नुपर्ने भयो, मलाई 50K जति हालिदिनु न प्लिज। Thank you.
Hello.
दाइ, मेरो फेसबुक ह्याक भएछ। ह्याकरले आफन्तहरूसँग पैसा माग्दैछ अरे।
ल त हस्पिटलमा छस् भनेर भर्खर मैले 50,000 हालिदिएको, बर्बाद भयो त यार।
अब के गर्ने दाइ?
अब हामीले तुरन्त प्रहरीलाई खबर गर्नुपर्छ।
हुन्छ, त्यसै गरौँ।
जय नेपाल, उपत्यका प्रहरी कार्यालय रानी पोखरी कन्ट्रोल रुम।
सुन्नु न सर।
हजुर। हुन्छ, म तुरुन्त साइबर ब्युरो भोटाहिटीमा खबर गरिदिन्छु।
सर, हाम्रो यो मिसन पनि सक्सेस भयो। अब हामीले अर्को क्लाइन्ट खोज्नुपर्छ।
यस।
क्लाइन्ट खोज्नै पर्दैन तपाईँहरूले, हामी आफै आइसक्यौँ। तपाईँहरू विरुद्ध अदालतबाट पक्राउ पुर्जी जारी भइसकेको छ। हवलदार साहब, उहाँलाई नियन्त्रणमा लिनुहोस्।
हस् सर। तपाईँहरू हिँड्नुहोस् हामीसँग।
कतै तपाईँ पनि यस्तै प्रलोभनमा पर्नुभएको त छैन? सामाजिक सञ्जालमा चिट्ठा पर्यो, यसको लागि कर र पार्सलको भुक्तानी गर्न बैंक खातामा पैसा जम्मा गरिदिनु भन्न सक्छन्। यस्तो प्रलोभनमा नपरी प्रहरीलाई खबर गरौँ। ठगिनबाट आफूसँगै अरूलाई पनि जोगाउँ।
दर्शकवृन्द, प्रहरी कार्यक्रम आजलाई यति नै। हाम्रो यो कार्यक्रम कोशी प्रदेश प्रहरी कार्यालयको official YouTube channel Koshi province police, हाम्रो अफिसियल फेसबुक पेज र कोशी प्रदेश प्रहरी कार्यालयको वेबसाइटमा समेत हेर्न सक्नुहुनेछ। कार्यक्रमबारे कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना koshi_newsdesk@nepalpolice.gov.np अथवा मोबाइल नम्बर 9852694444 मा जानकारी गराउन सक्नुहुनेछ। त्यसैगरी तपाईँलाई प्रहरीसँग सम्बन्धित कुनै जिज्ञासा, सूचना तथा उजुरी भए हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, अर्को सातासम्मका लागि म लगायत यस कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईँहरूको सदा सुखद रहोस्।
जय नेपाल।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।